धन्यवाद।
अलिकति टाउका आउँदैछ हजुरको।
हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी शहीदहरूको म्यान्डेट लिएर आज हामी निर्वाचनमा होमिएका छौँ। वास्तवमा यो निर्वाचनमा तत्कालीन हाम्रा सिंहदरबारहरू जलेका थिए, हाम्रा भग्नावेशहरू जलेका थिए, न्यायालयहरू जलेका थिए। त्यति मात्रै होइन, 76 जना आमा बुवाहरूको काख रित्तिएको थियो। आज पनि हामी त्यही पुराना पार्टीहरूलाई फेरि पनि मतदान गरेर हाम्रो देशको बागडोर सम्हाल्न दियौँ भने पक्कै पनि ती 76 जनाको आत्माहरूले सराप्नेछ, पाप लाग्नेछ। त्यसैले त हाम्रो पार्टीको स्थापना भएको छ। अब भने अन्तिम विकल्प श्रम संस्कृति पार्टी यो देशको भाग्य र भविष्य लिएर आएको यहाँहरूलाई अवगत नै छ। दिनुहुन म रञ्जिता लिम्बुजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो कार्यक्रमको आज यस सभ्य र भव्य विशाल आमसभाको आज हामी विधिवत रूपमा समुद्घाटन गर्न लागिरहेका छौँ। आज विशेष गरेर हामी नेपालीहरू विभिन्न जात जाति धर्म संस्कृतिमा आबद्ध छौँ र हामी नेपालीहरू चार जात 36 वर्ण मात्रै होइन, हामी नेपालीहरू एउटा साझा फुलबारीमा विभिन्न प्रेम गर्छौँ। यसै गरी आज विशेष गरेर मगर दिवसको दिन सम्पूर्ण मगर समुदाय मात्रै होइन, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आम श्रमदाताजीहरूप्रति म जोर भन्न चाहन्छु। अब भने हामी माझमा हाम्रो एउटा गीत यहाँलाई थाहै छ, हामी अब हाम्रो राष्ट्रिय श्रम गीत गाउनेछौँ। राष्ट्रिय श्रम गीतमा सम्पूर्ण हाम्रा श्रमदाताजीहरूलाई राष्ट्रगान राष्ट्रिय श्रम गीतप्रति सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रा प्राविधिक मित्रहरूलाई हाम्रो श्रम गीत हाम्रो धरती हाम्रो आकाश भन्ने गीत बजाइदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु।
टाँसिडले जोरले बन्दकी छ्यादलो नमस्तुते। नमस्कार, जय माटो। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतःस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता जनाउनुभएका, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय सम्पूर्ण श्रमदाता सँगसँगै महान मतदाताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु भित्री हृदयबाट नै। र यो स्वागतको कार्यक्रम त अगाडि बढ्ने नै छ, छोटो ढङ्गबाट केही शब्दहरू त वाक्यांश मिलाएर राख्नु छँदै नै छ। आज हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको, हाम्रा श्रम पिताज्यूको शुभ जन्मदिन रहेछ भन्ने कुरा भर्खरै मात्र थाहा भयो। साँच्चै नै सरप्राइज भयो। गिफ्ट दिन पाइएन, गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ, यही देशको स्वाधीनता हामीले हाम्रो सदर अध्यक्षज्यूमाथि, यो देशको श्रमपितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भनिएको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै शब्द खर्च गर्नुभन्दा पनि म संस्कृति, प्रकृति र प्रविधिलाई, संस्कृति, प्रविधि र प्रविधि, हेलो चेक, हेलो चेक,
यो अगाडिपट्टि
हेलो चेक, यतापट्टि पनि गयो, दुवैतिर गयो।
हेलो हेलो क्युआर टिमले अलिकति व्यवस्थापन गर्न पर्यो।
हेलो हेलो, हामी
क्युआर
सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि, घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि, पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074मा भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने, ए फेरि एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, त्यो तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्दै हुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पऱ्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरा त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो, त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरा राख्ने त्यत्तिकै समय जान्थ्यो। छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्, त्यति मात्र होइन, त्यति मात्र होइन। कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो, मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएनछ भने पनि कम्तीमा सुकुम्बासीले लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कवाद। धन्यवाद।
जय माटो। केन्द्रीय सदस्य एवं प्रष्ट वक्ता आदरणीय व्यक्तित्व जीवन विष्टज्यूले गहकिला शब्दहरू यहाँको माझमा राखेर गइसक्नु भएको छ। अब भने हाम्रो कार्यक्रमको पालो रहेको छ। हामी माझमा हामी यति बेला प्र स प्र भन्छु म, प्रकृति, संस्कृति अनि प्रविधि, हामी तिनै कुरालाई जोडेर हाम्रो पार्टीको मूल खम्बा तिनवटा कुरा रहेको छ। अब हामी प्रविधि मैत्रीपूर्ण पनि भइसकेका छौँ। योभन्दा अगाडि हामी माझमा धेरै भले क्षमता भएका आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गरिदिनु हुन म क्युआर टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो साउन्ड सिस्टमको तारलाई पनि अलिकति यो अगाडिपट्टिको भागमा अलिकति केयरफुल रहिदिनु हुन पनि म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरिरहेको थिएँ, अबको पालो रहेको छ हामी एप्लिकेसन इन्फर्मेसन, जो चाहिँ हाम्रो एप्लिकेसन एपहरू हाम्रो भइसकेको छ, त्यस सम्बन्धी आफ्ना धारणा राखिदिनु हुनका लागि म हाम्रा पार्टीका केन्द्रीय सदस्य साथै IT officer करुण राईजीलाई यो समय प्रदान गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषक शान्ति पाखरिनज्यूलाई। म सुरुवात गर्नु अघि के भन्नुहुन्छ भने सबैलाई जय माटो जय देश। कम सुन्यो, कम सुन्यो। जय माटो जय देश। धन्यवाद, धन्यवाद। आज हामी एउटा ऐतिहासिक क्षणमा उभिएका छौँ। आज केवल आमसभा होइन, श्रम संस्कृतिको नयाँ युग सुरुवात भइसकेको छ। हामी श्रम संस्कृति पार्टीका तीन मूल्य आधार प्रकृति, संस्कृति र प्रविधि। मलाई श्रम संस्कृति पार्टीले प्रविधिको जिम्मेवारी दिएको हैसियतले म प्रविधिको विषयमा बोल्न चाहन्छु। प्रविधि के हो भने प्रविधि केवल एउटा टेक्नोलोजी होइन, यो नागरिकको सहभागिता बढाउने, जिम्मेवारी माग्ने र देशलाई जोड्नु हुनेछ। म त्यति भन्दै धेरै समय लिँदिनँ। हाम्रो एप गुगल स्टोरमा लन्च भइसकेछ र मैले क्युआर कोड ठाउँ ठाउँमा राखिसकेको छु। हजुरहरूले स्क्यान गर्नुहोस्, डाउनलोड गर्नुहोस्। म नेपालमा मात्रै होइन, जति पनि देश विदेशमा श्रमदाताहरू छरिएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु, यो एपलाई तपाईँहरू चलाउनुहोस्। तपाईँहरू जोड्नुको लागि हाम्रो धरानमा आइरहनु पर्दैन, हजुरहरू स्क्यान गर्नुहोस्, त्यहीँबाट तपाईँहरूले यहाँको हामीसित जोड्न सक्नुहुनेछ। हाम्रो बारे जति पनि इन्फर्मेसन छ त्यहाँबाट लिन सक्नुहुनेछ। यति भन्दै म तपाईँहरूको माझ बिदा लिन चाहन्छु। जय माटो जय देश, जय माटो जय देश। भोट तेमा, भोट तेमा, यो जित कसको, यो जित कसको? धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा पार्टीका।
सँगसँगै गाउनुपर्छ है, सँगसँगै गाउनुपर्छ। रेडी छ साथी यो ट्र्याक? वाट्सएपमा पठाएको थिएँ नि, ल लगाइदेऊ। सँगै गाउने जहाँ छन् बुद्धका आँखा। जता जता सबैले जहाँ छन् बुद्धका आँखा। सबैले यो गीत कस्तो? माया नेपालको लाग्छ नेपाली।
लाग्छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ। सबैले जहाँ छन् सबैले एकसाथ। जहाँ छन् बुद्धका ताली पुगेन है, जोस पुगेन। सबैले छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति चिनाउने, यही प्यारो नेतृत्वमाथि पौरखी बनी। शान्त र सुन्दर जहाँ छ शान्तिको क्षेत्र। त्यसो भए हामीले जित्छौँ। जय माता जय देश, जय माता जय देश, जय नेपाल।
धन्यवाद हाम्रा पार्टीका केन्द्रीय सहकोषाध्यक्षज्यू, उहाँले यहाँहरू माझमा अत्यन्तै मिठो सङ्गीत साथै हाम्रा स्वर सम्राट भक्तराज आचार्यज्यूको यो शब्द रचनामा एकदमै यहाँलाई भरपुर मनोरञ्जन दिइसक्नु भएको छ। अब भने हामी थोरै शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। म आफ्ना सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रा पार्टीका केन्द्रीय सदस्य एवं महिला नेत्री र उहाँ समानुपातिकको उम्मेदवार पनि हुनुहुन्छ। अबको समय आशा लामाज्यूलाई यो समय प्रदान गर्न चाहन्छु।
यहाँ मैले के भन्न चाहन्छु भने धेरैले भाषणहरू गर्नुहुन्छ अरू पार्टीहरूकोले, तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको साथमा कहिले देख्नुहुन्न। उहाँलाई कहिले देख्नुहुन्छ? जब भोट हाल्ने बेला आउँछ तब उहाँहरू ढोका ढोकामा तपाईँको यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्नुहुन्छ। तर यसपालि कसै त्यस्तो मान्छे आउनुहुन्छ, तपाईँलाई सपना देख्नुहुन्छ भने ढोकाबाट लखेट्नुहोस्। अझै पनि तपाईँहरू अझै पनि भ्रममा बस्नुहुन्न। हिजोसम्म तपाईँहरूको अगाडि कोही थिएन, त्यसै कारण तपाईँले उनीहरू बिचको एकजनालाई भोट हाल्नुहुन्थ्यो। तर आज पाप लाग्छ तपाईँहरूलाई, किनभने आज तपाईँको अगाडि एउटा नेता आउनु भएको छ, हर्क साम्पाङज्यू। तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको सुनसरीको।
छोडेर ढुङ्गा बोक्ने अभियानमा सरिक हुनुभएको छ धन कुमार राई। उहाँलाई म मञ्चमा अभिर गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ। लामो समय जति बेला माले र एमाले इतर बितर भइरहेको थियो, उहाँ कतै पनि जब पार्टी फुटेको थियो माले र एमालेको, उहाँ कतै पनि नगइकन एकदमै सामाजिक काम गर्दै आउनुभएको सामाजिक अभियन्ता। उहाँले धरान बनाउनका लागि उहाँको जीवनको उर्वर समय खर्चिनु भएको छ। आदरणीय समाजसेवी, आदरणीय व्यक्तित्व, सुम्रीमा पारुहाङमा पनि उत्तिकै उहाँको लगानी छ। त्यस पछाडि यो हाम्रो श्रम संस्कृति पार्कमा पनि उत्तिकै लगानी छ। यो धरान उपमहानगरपालिकामा पाइप बोक्ने काममा पनि उहाँको उत्तिकै लगानी छ। उहाँ हुनुहुन्छ अन्यायको विरोधी शिव नाना, नेकपा एमालेको पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ। उहाँ आजबाट औपचारिक रूपमा हाम्रो श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने अभियानमा जोडिनु भएकोमा उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ हामी माझमा जसपाबाट जिल्ला सदस्य हुनुहुन्छ मदन तामाङ, उहाँलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रमशः हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेका नगर सदस्य दीपक दुमी राई, उहाँलाई पनि यो ढुङ्गा बोक्ने श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नेकपा एमालेकै सदस्य हुनुहुन्छ रामकाजी राई, उहाँलाई पनि हामी हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पार्टी मात्रै होइन, यो देश बनाउने अभियानमा उहाँहरू नयाँ युगको क्रान्ति सँगसँगै आउनुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले पूर्व उद्घोष अपडेट रहने नै छ भन्दै अब भने हामी माझमा नेकपा एमालेका सदस्य हेमा कोइरू, उहाँलाई पनि म हाम्रो श्रम शक्ति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु।
प्रत्यक्ष समानुपातिक दुवै भोटमा टोमा, सचेत नेपाली नागरिक दिदी भाइ, यसपालिको चुनावमा, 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 यसपालिको चुनावमा। जय माटो। जाँदा जाँदै म हाम्रो सत्य धरानी युट्युब च्यानलमा हाम्रो यो गीत रहेको छ, कृपया सबैले हेरिदिनु होला। र हाम्रो प्रवक्ता सत्य घलेज्यू लगायत हाम्रो जीवन विष्ट दाई लगायत सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै पथरीबाट हामीलाई सहयोग गर्नुहुने यो गीतको लागि हाम्रो दिपेन्द्र दाहालज्यू र पूर्ण लिम्बूज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै म अन्त्यमा हाम्रो श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यूसँग पनि एउटा तस्बिर लिन चाहन्छु। कृपया उहाँसँग म तस्बिर लिएर छुटिनेछु। सबैलाई धन्यवाद। जय माटो।
ओके, यति मिठो स्वर अनि यति राम्रो शब्द, उहाँको लागि एकपटक हाम्रा दुई हातले जोरदार ताली। धन्यवाद। वास्तवमा हामी उहाँ जस्तै भुइँ मान्छेहरू, हामी जस्तै भुइँ मान्छेहरू, हामी फरक क्षमता भएका मान्छेहरूको आवाज बोल्न लागिरहेका छौँ। गरिबीका रेखा मुनि रहेका मान्छेहरूको आवाज, बोल्न नसक्ने मान्छेहरूको आवाज हामी धर्म बोल्नका लागि आएका छौँ, तयार भएका छौँ। यसको लागि हामीलाई दिनुपर्ने हुन्छ अञ्जुलीमा रहेको माटो चिन्हमा मतदान। ओके, अब भने यहाँको माझमा हाम्रो शुभकामना मन्तव्यलाई जोड्नुभन्दा अगाडि म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। हामी माझमा झापा क्षेत्र नम्बर 5 का प्रत्यक्षतर्फका उम्मेदवार हुनुहुन्छ। उहाँ डाइनामिक युवा लिडर पनि हुनुहुन्छ। उहाँले लगभग अङ्क गणितमा चुनाव जितिसक्नु भएको छ। विजयको माला पहिराउनु मात्रै बाँकी छ। देशका ठुला ठुला भनिने व्यक्तिहरूको लागि आज उहाँ विजेता बन्दै हुनुहुन्छ। उहाँलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यो समय प्रदान गर्न चाहन्छु। र त्योभन्दा अगाडि म हामी माझमा अतिथि आसन गर्ने क्रमलाई जोड्न चाहन्छु। मोरङ जिल्ला क्षेत्र नम्बर 3 का निर्वाचन परिचालक संयोजक शिवकुमार राईजीको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई अतिथि आसन ग्रहण गर्न चाहन्छु र त्यो सँगसँगै मैले पूर्व उद्घोष गरिसकेको छु। अब यो समय भनेको आफ्नो एजेन्डा सहित आफ्ना सान्दर्भिक।
नेता जितिरहने, जनता हारिरहने, यो प्रथाको अन्त्य गर्ने हो।
आदरणीय यस आजको कार्यक्रम प्रमुख अतिथिज्यू हर्कराज राईज्यू, हाम्रो यस कार्यक्रमका सभापतिज्यू र उपस्थित हाम्रा केन्द्रीय समितिका ठुला ठुला हाम्रा ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू र उपस्थित आदरणीय हाम्रा धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा मिडियाकर्मी अनि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि केही योगदान गर्नुपर्छ र मैले यो देशलाई के दिन सक्छु म त्यो दिनलाई तयारी छु भनेर आजको यस आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक नमस्कार, जय माटो। अत्यन्तै खुसी लागेको छ आज। यही भूमि हो जहाँबाट एउटा अभियान सुरु भएको छ। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो कि होइन? तपाईँहरूले सुन्नुभएको छ, पटक पटक हामीले भनिरहेका छौँ अब नेताले देश बनाउँदैन, हो कि होइन? को हो त देश बनाउने त्यसो भए? ऐना हेर्दा जो देखिन्छ उयो हो देश बनाउने, हो कि होइन? हो। आज त्यही सोलीको माटोमा तपाईँले संसारभरिबाट अथवा नेपालभरिबाट चाहिँ तपाईँले आह्वान गरेर भोट लाउन सक्नुहुन्छ। नेपालभरि कि श्रम संस्कृति पार्टीको दुई हातमा बोकेको अञ्जुलीमा तपाईँले आफ्नो अमूल्य मत दिनुहोस्, यो देश पनि बच्छ, यो देशलाई पनि हामी रक्षा गर्न सक्छौँ, हो कि होइन? र यति भन्दै तपाईँहरूबाट छोटो यो मेरो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो।
रूपकुमार तुम्बाङको बुवाले फोन गरिराख्नु भएको छ र आफ्नो आफन्तलाई फोन उठाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहण गरिदिनु हुन म सुनसरी क्षेत्र नम्बर 3 का उम्मेदवार रामप्रसाद श्रीदेव ऋषिदेवज्यूलाई म प्रत्यक्षको उम्मेदवार हुनुहुन्छ, म उहाँ रामप्रसाद ऋषिदेवलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा एउटा लिस्ट आएको छ, फेरि पनि पार्टी प्रवेशको नेकपा बोरा क्षेत्र वार्ड नम्बर 1 का पार्टी अध्यक्ष पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ, उहाँ हुनुहुन्छ केवल राई, उहाँलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब भने हामी एउटा छोटो कविता सुन्छौँ। कविता श्रवण पछाडि हामी हाम्रा प्रमुख अतिथिज्यूको मुखारबिन्दुबाट आफ्ना दिव्य वचनहरू ठेगाना 5 रहेको छ। यसै गरी आफ्नो कविता वाचन गरिदिनु हुन हाम्रा अगुवा श्रमदाता सूर्य बस्नेत, हामी उहाँलाई भुइँ कवि भनेर पनि चिन्छौँ, उहाँलाई आफ्नो कविता वाचन गर्नको लागि यस समय प्रदान गर्न चाहन्छु।
कुरा बोल्ने साहस गर्दैन। त्यसो भएको कारणले श्रम संस्कृति ती मान्छेहरू र हर्क साम्पाङ सबैजनाको तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।